घण्टासम्म नियमित लोड सेडिङ भइरहेका बेला लोड सेडिङ कम गर्ने प्रविधि नेपालमा भित्र्याइएको छ। कम्प्युटर मार्फत विद्युत प्रवाहलाई नियन्त्रण गर्न मिल्ने सो प्रविधिको परीक्षण अहिले भइरहेको छ। यो रिपोर्ट।
घर घरमा विद्युत वितरणको कार्य नियन्त्रण गरी लोड सेडिङ कम गर्ने उपाय सहितको नयाँ विद्युतीय प्रणाली परीक्षणको अन्तिम चरणमा रहेको छ। इजी ट्रेक प्रणालीले नेपालमा भित्र्याएको सो प्रविधि अनुसार प्रत्येक घरको बिजुली कम्प्युटर मार्फत कार्यालयबाटै नियन्त्रण गर्न सकिनेछ। प्रत्येक घरमा कति बिजुली खपत भइरहेको छ थाहा पाउने, खपत गरेको बिजुलीको मात्रा बढाउने वा घटाउने वा लाइन नै काट्ने जस्तो काम समेत कम्प्युटरबाटै गर्न सकिनेछ। यो प्रविधिको प्रयोगबाट बिजुली चोरीको समस्या हट्ने र समय अनुसारको विद्युत महसुल निर्धारण गर्न सकिने पनि इजी ट्रेकले जनाएको छ।
पिक आवरमा अथवा जुनसुकै आवरमा पनि लिमिट लोड दिन सक्छ। यदि कसैले ग्राहकले 200 वाट मात्र दिने बाल्न पाउँछ भने प्राधिकरणले स्वीकृति दिएको छ भने त्यो घरले 200 वाटभन्दा बढी बाल्न पाउँदैन। यदि 300 वाट 400 वाट बाल्छ भने उसको घरमा अटोमेटिकली स्विच अफ हुन्छ।
आफ्नो बिजुलीको पैसा कति आयो भन्ने कुराको जानकारी ग्राहक आफैले थाहा पाउन सक्ने सो प्रविधिको परीक्षणका लागि हाल काठमाडौँको चाबहिल क्षेत्रका 245 घरमा नयाँ मिटर जडान गरिएको छ। मिटर जडान गरेपछि लोड सेडिङको समयमा पनि बिजुली आउने आश गरेका उपभोक्ता भने प्रविधि सञ्चालन नहुँदा चिन्तित छन्।
अरू बेला त किन चाहियो हामीलाई? लोड सेडिङ भएको बेलामा हाम्रो बच्चाहरू पढ्नु पर्यो होइन, अब हामीले साधारण टिभी हेर्नु पर्यो, समाचार हेर्नु पर्यो, हाम्रो त्यतिको लागि मात्रै हो।
छोड्छु सुविधा हुन्छ भन्ने थियो, छैन सुविधा झन्।
यो थियो विद्युत आपूर्तिसँग सम्बन्धित समाचार।